इस्कुस
इस्कुस 50 को 2 केजी। पारबाट ल्याउँछु हामी यता।
हजुर,
हप्ताको 2 दिन, आज सोमबार अनि बिहिबार लाग्छ।
यो मुठाको 25 रुपियाँ है। त्यो ड्रागन फ्रुट 150 रुपियाँ किलो।
यो राई सागको बिउ, लोटे सागको बिउ।
यो लट्टेको, यो रायोको। कुन साग हो यो?
पोइ साग।
पोइ साग कसरी भाग?
10 रुपियाँ।
यता चाउमिन बनाउँदै हुनुहुन्छ चट्ट दाजुले। कसरी प्लेट छ चाउमिन यहाँ दामुनामा? 60 रुपियाँ। दामुनामा। रायो साग कसरी मुठा?
50 रुपियाँ पाउ।
50 रुपियाँ पाउ। यो फुलकोपीभन्दा बढी महँगो रहेछ नि। त्यो के पानको पत्ता हो कि क्या यो? कुन पत्ता हो? बङ्गला पत्ता?
बजार त चल्ने समय हो, तर त्यही आन्दोलनको उसले गर्दाखेरि चाहिँ
हजुर,
चाडबाडले चाहिँ छोपो, मान्छेले छोपेको
छैन।
तिर हिँड्ने बेलामा चिया नास्ताको पैसा गोजीबाट जान्छ।
गोजीबाट जान्छ। कसरी यो जुलेबी? 200 रुपियाँ
यसपालिको दशैं खल्लो भयो, व्यवसाय पनि लथपथ भइसक्यो।
हजुर
यसपालि तपाईँको गाह्रो छ यो लाइफ दिनलाई।
हजुर,
त व्यापारको स्थिति अहिले पुरै डामाडोल।
डामाडोल छ नि। जति पनि मैले व्यापारी साथीहरूसँग कुरा गरेँ सबैको चाहिँ एउटा नै धारणा छ कि
दशैं छैन दाजु,
यसपालि दशैं छैन है,
सेलाउँछ नि जस्तो छ यसपालि दसैँले तिहार।
यो काँसी बयर, यो ठुल्ठुलो त जालीमा 100 रुपियाँ केजी बेच्छन् नि, काँसी बयर यो फल्छ, मेरा दुईपटै फल्छ त।
हजुर हजुर, यो हाम्रोतिर फल्छ त यो? ए हो र? अनि त ढुँडी आएको छ त हौ, अनि सेतो सेतो नि के बिग्रेको होइन? केलाई पाउडर छरेको हो? यो धनियाँ, यो धनियाँ हो यो 10 रुपियाँ। ए अनि यो फर्सीको मुन्टा बजारमा कतिवटा जति काट्छौँ होला हामी यहाँ?
अहिले अब सोह्र सरादमा त्यति खासै जाँदैन, एउटा चाहिँ जान्छन्, अनि बाँकी रह्यो चाडपर्वमा चाहिँ जान्छन्, तिनवटा चारवटा।
एउटा चाहिँ जान्छ, तिनवटा चार।
बजारको दिन तपाईँको 30 देखि 40 केजी छ, अरू बेला 20 केजी 25 केजी।
हजुर, अहिले त सोह्र सराद पनि छ होइन?
रूपचन्दा
हजुर, कसरी किलो यो?
300।
200 रुपियाँ किलो। यो सबै जिउँदो रहेछ नि, भर्खर पक्रेर ल्याएको जस्तो। कहाँबाट ल्याउनु भएको यो? खोलाबाट कि
यो खेतबाट।
खेतबाट?
ढोक्सा
भागिसक्यो त अनि ऊ सबै भागो भागो।
Attention please ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. सदा चाहिँ न्यू डे न्यू भ्लग लिएर आज पनि म उपस्थित भइसकेको छु गौरादह नगरपालिका वार्ड नम्बर 6 मा लाग्ने यो दामुना बजारबाट, दामुना हाट बजार। साथीहरू, हरेक हप्ताको सोमबार र बिहिबार लाग्ने दामुना बजार। तपाईँहरूलाई म यहाँ बजार पुरा एक्सप्लोर गराउने छु, बजार देखाउने छु, बजारको भिडियो देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा एक लाइक सेयर सब्सक्राइब अवश्य गर्नुहोला। अरू भिडियो झैँ सदा झैँ यो भिडियोलाई पनि माया गर्नुहोला। नेक्स्ट चाहिँ साथीहरू दामुना बजार। अब हामी दामुना बजार घुम्नेछौँ, दामुना बजारको वस्तु भाउ बुझ्नेछौँ, यहाँको सब्जी भाउ बुझ्नेछौँ। दामुना बजार कस्तो छ तपाईँहरूलाई म पुरा देखाउने छु भिडियोमा। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। साथीहरू, दामुना बजारको चाहिँ यो सब्जी लाइन एरिया देख्न सक्नुहुन्छ, यो सबै सब्जी लाइन एरिया हो। अब यहाँ म सब्जीको दामहरू सोध्नेछु। अहिले करिब 3 बज्यो, 3 बजेको टाइममा भर्खर गाउँको बजार हो, भर्खर बजार चाहिँ चलपल सुरु हुँदैछ। म तपाईँहरूलाई यहाँको सब्जीको बजार भाउ सोधेर देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला। हजुर, कसरी यो करेला?
करेला पाउको 25,
पावाको 25। अनि टमाटर
टमाटर 20 रुपियाँ पाउ,
20 रुपियाँ पाउ। अनि मुला
मुला 50 रुपियाँ केजी।
इस्कुस
इस्कुस 50 को 2 केजी।
50 रुपियाँ केजी। सबै यो तपाईँको खरिद बिक्री नै हो, पहाडतिरबाट आएको होइन?
हो,
अनि यहाँ पहाडबाट आएको।
पारबाट ल्याउँछु हामी यता।
हजुर। अनि यहाँ बजार त हप्ताको 2 दिन हो नि,
हप्ताको 2 दिन, आज सोमबार अनि बिहिबार लाग्छ।
बिहिबार लाग्छ नि। छ नि। टमाटर कसरी?
80 रुपियाँ केजी।
10 रुपियाँ किलो। अनि मुला,
मुला 40 रुपियाँ किलो।
यो परवल,
परवल 80 रुपियाँ केजी।
करेला
करेला 80।
80। अनि रायो साग कुन साग हो यो?
यो मुला साग
मुला साग हो। कसरी यो चाहिँ मुठाको?
25 रुपियाँ।
देखाउनु त कत्रो मुठा छ यो मुठाको 25 रुपियाँ है।
त्यो देख्न सक्नुहुन्छ यो दामुना बजारमा हरेक हप्ताको सोमबार र बिहिबार लाग्ने दामुना बजार। मुलाको साग 25 रुपियाँ भन्नुभयो। अनि च्याउ चाहिँ 50 रुपियाँ पाउ।
50 रुपियाँ पाव।
त्यो साग चाहिँ लट्टे हो?
लट्टे साग।
ए, त्यो चाहिँ पावा हिसाबले, किलो हिसाबले होला होइन?
पावा हिसाब 40 रुपियाँ पाव।
40 रुपियाँ पावा। साथीहरू भर्खरै बजारको सुरसार हुँदैछ, सब्जी बजार यहाँ लाग्ने तर्खर हुँदैछ, देख्न सक्नुहुन्छ। यसरी यो बजारको टहरामा बजार व्यवस्थापन समितिले टहरा पनि निर्माण गरेको छ भने यता साइडमा। हजुर कसरी यो कचु? 50 रुपियाँ किलो। तपाईँको आफ्नै बारीको हो यो? कसरी यो कागती पोका? 100 रुपियाँ। अनि यो ड्रागन फ्रुट 150 रुपियाँ किलो। अनि स्याउ यो 180। अनि त्यो 200। अनि त्यो पल्लो ड्रागन 200 रुपियाँ किलो, 300 रुपियाँ। यो त्यो अलिक सानो भएकोले गर्दा सस्तो भएको हो क्या? ए दिदी कसरी यो अदुवा कसरी? अनि यो फुलकोपी 120, बोडी, अनि यो काँक्रा केजी 50। तपाईँको सबै खरिद बिक्री हो नि? ए तपाईँ यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ? यतैको हो। यो के राख्नुभएको यो सानो सानो यो?
यो राई सागको बिउ, लोटे सागको बिउ,
यो लट्टेको, यो रायोको, अनि यो चाहिँ
जुङ्गली
झुप्पी कसरी यो किलो?
40 रुपियाँ केजी,
अनि यो भिन्डी
भिन्डी 40 रुपियाँ।
40 रुपियाँ। तपाईँको सबै आफ्नै बारीको लाग्यो त होइन?
आफ्नै आफ्नै बारीको।
आफ्नै बारीको नि।
कहाँ व्यापार गर्छु यति सामानको।
त्यो हो कि साग पोइ साग।
कुन साग हो यो? पोइ साग कसरी भाग?
10 रुपियाँ।
10 रुपियाँ। यो 10 रुपियाँ भाग हो नि। अनि यो रायो साग कसरी?
यो रायो साग 50 रुपियाँ पाउ।
50 रुपियाँ पाउ। महँगो रहेछ त हो नि, 200 रुपियाँ किलो हो नि।
अहिले नयाँ साग त महँगै हुन्छ।
कुखुराकै दाम रहेछ त होइन? तपाईँको आफ्नै बारीको होला।
आफ्नै बारीको।
कुन केरा हो यो? चिङचम्पा 50 रुपियाँ दर्जन। तपाईँको सबै आफ्नै बारीको हो कि खरिद बिक्री हो? खरिद बिक्री हो। ए 50 रुपियाँ दर्जन है। यता चाउमिन बनाउँदै हुनुहुन्छ त दाजुले। कसरी प्लेट छ चाउमिन यहाँ दामुनामा? 60 रुपियाँ दामुनामा। अनि पकौडा बनाउनु भएको छ है, आलु चप। यो हप्ताको 2 दिन हो नि यहाँको बजार?
हजुर, हप्ताको 2 दिन हो, सोमबार बिहिबार।
सोमबार र बिहिबार। सोमबार र बिहिबार। साथीहरू यतापट्टि बेकरी आइटमहरू राख्नु भएको छ भने यो डोनटहरू छ,
यो भुक्के, यो डुनट
यो भुके, यतापट्टि डोनटहरू। कसरी प्याकेट यो डोनट?
25 रुपियाँ।
6 पिसलाई 25 रुपियाँ नि। अनि यो भुके चाहिँ 25 है।
25 है।
अनि यतापट्टि अर्को बिस्कुटहरू छ, यो कसरी यो प्याकेट?
यो पनि 25 है, यताको 50, यताको 50, यताको 50, यो 50,
ए त्यो 50, अनि यो 50, बाँकी लगभग सबै 25 होला होइन?
बाँकी सबै
तपाईँको आफ्नै बेकरी छ कि खरिद बिक्री हो?
खरिद बिक्री।
खरिद बिक्री। कहाँबाट ल्याउनुहुन्छ किनेर?
गौरादह।
गौरादहबाट। त्यस्तै साथीहरू यतापट्टि पान छ, पान पसल, पहिला एकदम चल्ने पान पसल। दाजु कुन पत्ता हो यो?
बङ्गला।
बङ्गला पत्ता। अनि यो
यो पनि उही बङ्गला पत्ता हो।
आजकल मिठा पत्ता आउँदैन कि क्या हो? मिठा पत्ता आउँदैन है?
मिठा पत्ता बिक्दैन अहिले,
बिक्दैन नि, किन महँगो भएर कि?
महँगो भएर।
ए तपाईँसँग चाहिँ यो सबै पान गुट्काहरू छ नि।
छ।
यो बङ्गला पत्ता चाहिँ कसरी पर्छ पानलाई?
बङ्गला पत्ता 20 रुपियाँ खिली।
20 रुपियाँ किलो। मिठा पत्ता महँगो भयो, त्यही भएर आजकल मिठा पत्ता आउँदैन।
मिठा
धन्यवाद। तपाईँको त्यतापट्टि पनि केरा छ, यहाँ यही टन्न देख्नुहुन्छ यो दोमुना बजारमा, दामुना बजारमा, दामुना बजार। कसरी दर्जन यो केरा?
60, यता ठुलो 80,
यो कुन केरा हो यो?
चिनी चम्पा
अनि यो चाहिँ
कुर्कुचे।
तपाईँको खरिद बिक्री नै होला यो? खरिद बिक्री हो नि, आफ्नो बारीको छैन। अनि तपाईँको पनि त्यही हो 50-60?
हजुर त्यही हो।
सबै खरिद बिक्री हो
50-60।
50-60। यतापट्टि पिँडालु राख्नु भएको छ, कसरी यो पिँडालु? 50 रुपियाँ किलो।
तपाईँको आफ्नै बारीको यो? आफ्नै बारीको। के के साग हो यो? पाटा साग जस्तो छ यो।
पाटा साग, रायो साग।
रायो साग कसरी मुठा?
50 रुपियाँ पाउ।
50 रुपियाँ पाउ। त्यो तपाईँले हातमा बोकेको एक पाउ हो त्यो?
हजुर।
ए साथै देख्न सक्नुहुन्छ दामुना बजारमा चाहिँ टाटा साग, रायो साग 50 रुपियाँ पाव भन्नुभयो। यतापट्टि बुवाले कागती राख्नु भएको छ। कसरी यो कागती?
20।
20 रुपियाँ भाग।
हजुर।
अनि के को बिउ यो कालो कालो?
यो कालो कालो हाम्रो लट्टे साग भन्छौँ।
लट्टे साग हो, त्यसको बिउ हो नि यो। तपाईँको आफ्नै बारीको यो कागती?
आफ्नै बारी।
आफ्नै बारीको। हजुर कसरी इस्कुस?
30 रुपियाँ केजी।
अनि यो फुलकोपी 140, करेला,
140, 100 रुपियाँ,
अनि डल्ले खुर्सानी 300 रुपियाँ किलो है यो।
300 रुपियाँ केजी।
काँक्रा ठुल्ठुलो छ, काँक्रा कसरी?
काँक्रा केजीको 50, 60।
50-60। तपाईँ यहाँको स्थानीय कि कहाँबाट आउनुहुन्छ?
स्थानीय।
ए यो दामुनाको स्थानीय। ए बजार बजार,
बजार पनि अरू बिहान पनि यही दोकान
ए अर्को गुदुली बजार भन्छ नि त्यो पनि लाउनुहुन्छ यहाँ? ए भनेपछि बजार बजार पनि हिँड्नुहुन्छ, यहाँ पनि लाउनुहुन्छ। साथै त्यस्तै यतापट्टि काँक्राहरू छ, यो सानो काँक्रा। अनि कसरी यो सानो लोकल काँक्रा चाहिँ?
80 रुपियाँ केजी।
80 रुपियाँ किलो। अनि मुला 40।
40। कुन च्यानल दाजु?
दाजु अनि यो बैगुन चाहिँ कसरी?
बैगन 40 रुपियाँ केजी। हजुर।
40 रुपियाँ किलो। अनि यो इस्कुस?
30 रुपियाँ।
अनि यो पहाडको भन्दा आयो यहाँनिर 40मा आयो नि।
40 रुपियाँ केजी।
तपाईँको चाहिँ सब्जी प्लस किराना आइटम पनि हो कि क्या हो?
हजुर।
ए हजुर यहीँको स्थानीय?
यहीँको स्थानीय बजारवासी।
ए तपाईँ बजार बजार हिँड्नुहुन्छ कि यहीँ मात्रै बस्नुहुन्छ?
यहीँ मात्रै बसिन्छ, यहीँ बस्ने।
यहीँ मात्रै बस्नुहुन्छ।
गुद्ली लाग्छ, गुद्लीमा 3 बजीदेखि गुद्ली गरिन्छ 6 बजीसम्म।
हजुर।
त्यहाँदेखि फेरि उठाएर घरमा लगिन्छ।
ए भनेपछि जस्तो गौरीगञ्ज खजुरगाछी बजार जानुहुन्न?
त्यहाँ गइँदैन।
जानुहुन्न है। धन्यवाद धेरै धेरै। दिदी बेसार कसरी?
20 रुपियाँ गिलास भाइ।
20 रुपियाँ गिलास। अनि यो खोर्सानीको धुलो?
20 रुपियाँ।
यो मसला होला।
20।
बेसार तपाईँले आफै बनाउनु भएको कि खरिद बिक्री हो?
आफै बनाउनु सोध्नु न। ए तिमीले आफै बनाएको कि
बेसार तपाईँले आफै बनाउनु भएको कि खरिद बिक्री हो?
आफै बनाएको।
आफै बनाउनु भएको, घरमै पिसेर? ए भनेपछि प्योर बेसार छ है।
के हो भाइ?
किलो लाँदा कसरी?
440 रुपियाँ बेच्छु
440। ए किलोको।
किलोको, 110 रुपियाँ पाउ।
ए
अब 300 रुपियाँ तिनका लाग्छ, फेरि भुट्नुपर्छ, 30 रुपियाँ किलो पिसाउनु पर्यो, के गर्ने?
हजुर हजुर हजुर, त्यसले गर्दा महँगो भयो होइन। आलु कसरी दाजु? आलु 40 रुपियाँ।
40 रुपियाँ।
अनि प्याज 40 रुपियाँ। यसपालि प्याजको भाउ बढेन नि?
यसपालि आलुको पनि बढ्यो नि प्याज।
प्याजको पनि बढेन है। अनि कोपी राख्नुपर्छ, फुलकोपी कसरी हो?
120।
120। अनि यो बोडी
बोडी 40 रुपियाँ पाउ।
40 रुपियाँ। यो फुलकोपीभन्दा बढी महँगो रहेछ नि,
यसपालि बोडी महँगो।
सिजन नभएकोले गर्दा।
पहाडको यो तराईको अब पानीले गर्दा खतम भयो होइन।
ए फुलकोपी पहाडको, बोडी चाहिँ तराईको, यो पानी सानी परेकोले गर्दा महँगो भयो। अनि यो सिमी
यो सिमी तपाईँको 40 रुपियाँ पाउ।
40 रुपियाँ पाउ,
यो पनि पहाडको
यो पनि पहाडकै हो नि। अनि परवल,
100 रुपियाँ केजी।
यो परवल त यहीँको हो लोकल।
यहीँको अब लास्ट भएको सिजन
तपाईँ यहाँको स्थानीय हो कि कहाँबाट? स्थानीय हो। यतापट्टि आमाले सेतो सेतो करेला राख्नु भएको छ।
के को फोटो?
यो आफ्नै बारीको करेला हो कि कसरी हो?
आफ्नै बारीको। 30 रुपियाँ पाउ।
30 रुपियाँ पाउ। अम्बक पनि राख्नु भएको छ, अम्बक कसरी?
10 रुपियाँ भागा।
10 रुपियाँ भागा। ए तपाईँको सबै आफ्नै बारीको हो नि? हजुर
घिचाएर के गर्छ?
युट्युबमा आउँछ पर्सि। दिदी कसरी यो फुलकोपी?
फुलकोपी 100 रुपियाँ केजी,
100 रुपियाँ किलो। अनि यो के अरे च्याउ
च्याउ 200 रुपियाँ केजी,
200 रुपियाँ किलो, 50 रुपियाँ पावा। अनि बोडी 160।
बोडी 160,
अनि यो बैगुन?
बैगुन 60।
हजुर यहीँको स्थानीय हो?
हजुर स्थानीय हाम्रो घरै खायो हो,
घरै यहीँ हो। अनि बजार बजार जानुहुन्छ कि यहीँ बस्नुहुन्छ सधैँ?
बजारै खाए घर यहीँ बजार।
ए बजारको दिन यहीँ गर्नुहुन्छ, बाँकी गुदुली बजार लाउनुहुन्छ, यहीँ बस्नुहुन्छ?
अरू सबै जान्छ, हामी
ए हजुर। अनि यो चाहिँ के पानको पत्ता हो कि क्या हो यो? कुन पत्ता हो? बङ्गला पत्ता? कसरी मुठा? यो 10 रुपियाँ मुठा। कतिवटा छ यसमा?
छ। अनि यो गुन्द्रुक कसरी भाग्यो चाहिँ? 10 रुपियाँ। अनि यो बेसार तपाईँले आफ्नै घरमा पेसाएको बेसार हो कि खरिद बिक्री हो?
घरैको छ।
किलो कसरी हो यो?
यो 120 रुपियाँ पौवा,
कति रुपियाँ?
120 रुपियाँ पौवा।
त्यति साथीहरू यतापट्टि कपडा पसल छ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि बजार बजार नै हिँड्नुहुन्छ कि यहीँ स्थानीय?
बजार बजार।
बजार बजार। ए हटिया बजार। आज यहाँ आउनुभयो, अब भोलि गल्डुवा। हजुर, पर्सि गौरादह गौरीगञ्ज। ए बुधबार गौरीगञ्ज लाग्छ नि? हजुर हजुर। ए बिहिबार गौरादह लाग्छ। भोलि गल्डुवा भन्नुभयो, पर्सि बुधबार गौरीगञ्ज भयो, अनि बिहिबार गौरादह। ए बजार बजार हिँड्नुहुन्छ। हजुर, हप्ता दिनैभरि नै हुन्छ। बजार भर्खर सुरु हुँदैछ, कस्तो छ बजार अहिले? मन्दी मन्दी नै छ है? हजुर हजुर। अब लगभग बजार त चल्नुपर्ने बेला भयो, दशैं सुरु भयो लगभग लगभग होइन?
बजार चाहिँ चल्ने समय चाहिँ हो, तर त्यही आन्दोलनको उसले गर्दाखेरि चाहिँ
हजुर, त्यसको असर अलिअलि परिरहेको छ भनौँ न होइन?
मान्छेमा त्रास अहिले पनि छँदैछ नि त।
छँदैछ। हजुर हजुर। ए त्यसले गर्दा बजार मन्दी नै छ अहिले। धेरै धेरै धन्यवाद हजुर भाइ। साथीहरू, त्यो एरिया सब्जी एरिया थियो भने, सब्जी बजार थियो भने अब यतापट्टिबाट कस्मेटिक आइटमहरू, कपडा आइटमहरू सुरु भयो। यहाँ देख्न सक्नुहुन्छ कपडा आइटमहरू छ, सबै रेडिमेड कपडा हो नि हजुरको?
हजुर, यो रेडिमेड कपडा हो,
ए अनि बजार कस्तो छ अहिले? दशैं त लगभग सुरु भइसक्यो,
सुरु भइसक्यो अहिले। तत्कालै त अलिकति कस्टमरहरू अलिकति कमै छन् भनौँ न अहिले। अब अलिकति दशैं चाहिँ झट्टै अलिक नजिक नभएर पनि होला कि, या हिजो अस्तिको त्यो उसले गर्दा पनि अलिकति ग्याप गरायो।
कमै छन् है। तैपनि अब त धेरै टाइम छैन। त्यो अस्तिको जेनजीको आन्दोलनले पनि थोरै असर गरेको हुनसक्छ नि।
हजुर हजुर, त्यसले पनि अलिकति, तर त्यत्रो धेरै दिनसम्मको त होइन त्यो होइन, र पनि त अब अलिकति कर्फ्यू जस्तो भयो होइन, अलिकति सुरक्षित हुनु पर्यो।
हजुर हजुर हजुर। मान्छेलाई चाहिँ अझै पनि बजार खुल्या छैन कि भन्ने भान भयो कि हजुर?
त्यस्तो मात्रै हो। त्यही उसले गर्दाखेरि अब फाटाफुटा हुँदै जाला।
हुँदै जाला। अनि हजुर यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ व्यापार गर्न?
म स्थानीय नै भन्दा पनि म गल्डुवाबाट आएको हो, गौरादह नगरपालिका यो पनि हो हुन चाहिँ।
हजुर,
म चाहिँ 7 गौरादह 7बाट आएको हो।
यो 6 नम्बर वार्ड पर हो।
हजुर।
साथीहरू त्यस्तै यतापट्टि पनि कपडा पसलै छ। साथी कस्तो छ आज व्यापारको माहौल? दशैं नजिकै आइसक्यो।
होइन हौ,
छैन है? किन अब यो बजार खुलिसकेको थाहा नभएर हो कि रेडिमेड आइटम रहेछ होइन? अनि अब लगभग दशैं आइसक्यो, बजार त चलपल हुनुपर्ने हो।
पर्ने बोनी गरेर बसेको 3000 रुपियाँ मात्रै, त्यति मात्रै अहिलेसम्म बेचेको छ।
हजुर। ए
अब एकछिनपछि 5 बजेपछि उठाउने बेला हुन्छ र
3 बजिसक्यो, अहिलेसम्म व्यापार छैन, 5 बजी उठाउनु पर्ने हुन्छ होइन?
उठाउनु पर्ने होइन।
हजुर यहाँको स्थानीय कि कहाँबाट आउनुहुन्छ?
म गौरादह साथ।
ए गौरादहबाट आउनुहुन्छ।
हजुर।
साथीहरू त्यस्तै यतापट्टि पनि कपडा आइटम नै छ। साथीहरू बाहिरै बस्नु भएको छ, किन व्यापार खासै छैन कि क्या हो?
छैन नि अहिले व्यापार एकदम छैन।
छैन है?
अघि बोनी मात्रै भयो, व्यापारै भएको छैन।
हजुर,
यो तपाईँको दशैं पनि आएको छैन छेउछाउ, यो बन्दीले
दशैं त लगभग आइसक्यो नि, तपाईँको त थानको कपडाहरू पनि छ, रेडिमेड आइटम पनि छ। लगभग कति छ र 15-16 दिन, 12-15 दिन बाँकी छ भनौँ न तर।
हुनुपर्ने हो, छैन। अनि यता बन्दीले पनि समस्या परेको छ, धेरै मान्छे डरले हटिआएको छैनन्।
यस्तो पनि हुनसक्छ, अस्तिको बन्दीले गर्दाखेरि तपाईँको बजार खुलिसकेको छैन कि भन्ने भान पनि हुनसक्छ होइन?
त्यही।
त्यसले गर्दा पनि बजारमा त्यति चलपल छैन है। त्यस्तै साथीहरू यतापट्टि पनि अब रेडिमेडै आइटम छ, देख्न सक्नुहुन्छ कपडाको रेडिमेड आइटम। हजुर अनि कस्तो छ आजको व्यापार?
आजको व्यापार त छैन सर।
छैन है? दसैँले छोपिसक्यो, व्यापार छैन?
दसैँले चाडबाडले चाहिँ छोप्यो, मान्छेले छोपेको छ।
छैन,
घरतिर हिँड्ने बेला भयो, चिया नास्ताको पैसा गोजीबाट जान्छ।
गोजीबाट जान्छ। अब 3 बजी यो हालत छ, 5 बजी त उठाउने बेला हुन्छ,
5 बजी त अब उठाएर घर हिँड्नु।
हिँड्नुपर्छ। साथीहरू त्यही हो, अब सबैजनाले भन्नुभएको कुरा चाहिँ अब चाडपर्वले छोपिसके पनि खासै त्यति धेरै बजार छैन भनेर। यता हामी चप्पल, अब म चप्पल दोकानतिर जाँदैछु। हजुर कस्तो छ बजारको अवस्था अहिले?
खुलेको छ सर, अब अलि भर्खर लाग्नु पर्दैछ।
हजुर बजार चाहिँ खुलिसक्यो तर व्यापार खासै छैन है। चाडपर्वले त छोपो तर बजार त्यति छैन, जस्तो बजार पछिल्ला वर्षहरूमा हुन्थ्यो त्यो बजार अहिले छैन।
छैन, पहिला जस्तो छैन।
छैन है। हजुर छोटा दिन्छन्।
छोटा दिन्छ।
यतापट्टि यो जुत्ता चप्पलको छेउमा मिठाई पसल राख्नु भएको छ। कसरी यो जुलेबी? 200 रुपियाँ, 200 रुपियाँ किलो। अनि यो चाहिँ के हो? यो निम्की कसरी यो?
केजी 350।
अनि पल्लो निम्की चाहिँ
त्यो पनि त्यो एउटै हो।
350, लड्डु 250। ए जुलेबी जे होस् अन्य बजारभन्दा यहाँ अलिक सस्तो रहेछ। सब्जी त भर्खरै भएर होला, अब महँगो महँगै लाग्यो मलाई।
ल्याएको यहाँ ठिक्क प्राप्त अनुसार आएको जिनिस उँधो जाँदैन, त्यसले गर्दाखेरि यहाँ हामीलाई किनेर खानलाई धेरै कुरा सुविधा छ।
हजुर हजुर, सस्तो सस्तै हुन्छ है, सस्तो सस्तै छ नि।
निकै हामीलाई सुविधा छ। अहिले यो बन्द के जातिले गर्दाखेरि अलिक बजारमा अलिक खस्किएको छ।
हजुर, अलि मन्दी छ बजार। हजुर,
नभएदेखि एकदम राम्रोसँग लाग्छ।
बजार नभए भिडभाड हुन्छ।
धेरैजना आउँछ कि आउँदैन भनेर।
डर
बजार लाग्छ कि लाग्दैन भनेर अन्यलमा पनि हुनुहुन्छ। हजुर, हजुरको त सबै यो गौरादोको आइटमहरू होला होइन?
ऊ पशु हत्या लागेन। मेरा भनाइ अनुसारले आज त सोमबारको बजार सोचे जस्तो राम्रो गरेर आएन, भरेली भएन।
हजुर, आएन आएन आएन। साथीहरू यतापट्टि पनि कपडा आइटमहरू छ, रेडिमेड आइटमहरू, थानको कपडाहरू। यहाँ म साउजीलाई सोध्न चाहिहालेँ। साउजी, दसैँले छोपिसक्यो, बजार कस्तो छ?
यसपालिको दशैं खल्लो भयो, व्यवसाय पनि लथपथ भइसक्यो।
हजुर,
यसपालि तपाईँको गाह्रो छ यो लाइफ दिनलाई, गाह्रो छ।
गाह्रो छ है। अहिले लगभग 3:30 बज्यो, बजारमा मान्छे छैनन्, 5 बजे उठाउने बेला हुन्छ होइन?
4 दिन मान्छे एउटै छैन बजारमा। यतिखेर 4 बजे 5 बजे उठाउने बेला भन्छ। यतिखेर पोहोर परार भनेको एकदम भिरम भिर हुन्थ्यो, व्यवसाय पनि राम्रो चलिरहेको थियो। अब यसपालि भनेको मान्छे निस्किँदैन घरबाट, व्यवसाय पनि छैन।
हजुर,
बिहानदेखि बसिरहेको छु, कतिखेर टप्पिन्छ र खान्छु भनेर बसिरहेको छु, अहिलेसम्म केही छैन।
हप्ता दिन अगाडिको बजार र अहिलेको बजारमा केही फरक छ? फरक छ नि, धेरै फरक छ।
फरक
सायद मान्छेलाई चाहिँ अब यो बजार खोलिसक्यो भन्ने थाहा नभएर पनि हो कि पूर्ण रूपमा खोलिसक्यो हामी।
त्यस्तो पनि हुन सक्छ।
हजुर,
र व्यापारको स्थिति अहिले पुरै डामाडोल।
डामाडोल छ नि। जति पनि मैले व्यापारी साथीहरूसँग कुरा गरेँ, सबैको चाहिँ एउटा नै धारणा छ कि दसैँले चाडपर्वले छोपिसक्यो, अब मुस्किलले 2 हप्ता बाँकी छ, त्यही पनि बजार छैन, व्यापार व्यवसाय छैन भनेर सबैजनाको गुनासो त्यही नै छ। यतापट्टि म कुरा गर्न चाहेँ। साहुजी, कस्तो छ अहिलेको व्यापार?
एकदम राम्रै चलिरहेछ, राम्रै चलिरहेछ।
हजुर, राम्रै छ, ठिक छ।
हजुर,
तपाईँ एउटा व्यापारी भेटिनु भयो कि राम्रै छ ठिकै छ भन्ने, नभए त सबैको चाहिँ गुनासो छ कि चाडपर्वले छोपिसक्यो, व्यापार छैन भनेर।
अब फेरि आउँदैछ नि त दसैँ।
दसैँ आउँदैछ है। जस तपाईँको व्यापार ठिकै छ। फलामको आइटम लिएर बस्नु भएको छ दाजुहरू। दाजु, कस्तो छ व्यापार अहिलेको?
अहिले मन्दै छ, अहिले दसैँ भर्खर लाग्दैछ,
दसैँ त लागिसक्यो नि, अब जम्मा 2 हप्ता बाँकी छ।
अलिकति बाँकी छ,
आज भोलि भन्दा भन्दा दसैँ आइसक्यो,
आइसक्यो, के गर्नु, यस्तै हो,
तर व्यापार त्यति छैन है, मन्द मन्दै छ।
छैन,
जस्तो पोहोर परारको सालमा हुन्थ्यो त्यस्तो अहिले छैन।
त्यस्तो छैन।
हजुर,
पालि दसैँ छैन दाजु।
यसपालि दसैँ छैन है। सबै ल्याउने फिजाउने राख्ने उठाउने त्यस्तै अवस्था भइरहेको छ। अनि साहुजी के भन्नुहुन्छ, तपाईँको कस्तो छ तपाईँको जुत्ता चप्पल?
त्यस्तै हो, ल्याउने लग्ने अरू के
तपाईँको जुत्ता चप्पल हो नि सबै? भनेपछि तपाईँको पनि खासै व्यापार छैन अहिले।
छैन।
जस्तो कि 2 हप्ता अगाडि, 1 हप्ता अगाडि र अहिलेमा केही फरक छ?
फरक छ नि, फरक छ,
1 हप्ता अगाडि केही व्यापार थियो, अहिले यो जेनजीको आन्दोलनले पनि केही फरक पारेको हो?
हल्का हल्का थियो।
सबै रेडिमेड आइटम राख्नु भएको छ, दसैँले छोपिसक्यो। कस्तो छ बजार?
छैन, शून्य छ,
शून्य छ है। जस्तो कि 15 दिन अगाडिको व्यापार र अहिलेको व्यापारमा केही फरक छ कि?
छैन, फरक परेको हो यो, यसले फरक पर्यो, धेरै फरक।
फरक पर्यो है। 15 दिनको अगाडिको व्यापार अलि केही राम्रो थियो,
राम्रो थियो, सेलाउँछ नि जस्तो छ यसपालि दसैँको तिहार।
यसपालि दसैँ तिहार सेलाउँछ जस्तो छ। सबै यो फलफुलका बिरुवाहरू लिएर आउनु भएको छ। हजुर, यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ?
म गौरादह 4 नम्बर वार्ड,
गौरादह 4 नम्बर भनेको कुन ठाउँ पर्यो त्यो?
यो फौबीटीबाट सिधै माथि मिलन चौकदेखि अलिक दक्षिण 4 नम्बर वडा कार्यालय उतापट्टि छ, यतापट्टि मेरो घर छ।
ए हजुर, त्यहाँबाट यहाँ व्यापार गर्न भनेर आउनुभयो।
हामी अस्ति धेरै भयो नि त यहाँ सोमबार सोमबार यहाँ आइरहन्छु।
ए हजुर, अनि कति कति दामका छन् यहाँ बोट बिरुवाहरू? जस्तो यो फुल कतिको यो?
यो साना टोकरीमा छ नि, यो 50 रुपियाँ मात्रै हो।
हजुर, अनि यो चाहिँ
यो इन्डोर हो, यो र यो चाहिँ 2-2 सय 400 हो।
यो इन्डोर प्लान्ट हो यो चाहिँ।
यो पनि 2-2 सय गोटा हो, यो 200 रुपियाँ गोटा हुने फेरि
हजुर, ए त्यो फुल्ने फुल हो कि नफुल्ने फुल हो?
नफोल्ने सिन मात्रै।
ए
यो कोरेटन हाइब्रिडबाट यो 100 रुपियाँ।
त्यो 100 रुपियाँ गोटा।
100 रुपियाँ।
अनि यो ड्रेसिना रेड रुबी?
हो, त्यो पनि इन्डोर राख्दा पनि हुन्छ, त्यसलाई बाहिर रोपे पनि हुन्छ।
हजुर।
त्यो 100 रुपियाँ।
ए, अनि कस्तो छ बजार? अस्तिको 15 दिन अगाडिको बजार र आजको बजारमा केही फरक छ?
आज त्यति व्यापार अलिक छैन।
आजको बजार त्यति छैन। अनि सबैजनाले के भन्नुहुन्छ भने 15 दिन अगाडिको र आजको बजारमा आजको बजार धेरै मन्दी छ भन्नुहुन्छ।
हो, मान्छेसँग पैसा नभएर यो मन्दी केही होइन, पैसै छैन।
हजुर, पैसा नभएर नि। अनि त्यहाँ अम्बकको बिरुवा राख्नुपर्छ। कुन यो ताइवानी हो?
यो टाइबेनी हो, टाइबेनी त्यो 150।
ताइवानी। कसरी गोटा त्यो चाहिँ? 150 रुपियाँ।
यो काँसी बयर, यो ठुल्ठुलो त जालीमा 100 रुपियाँ केजी बेच्छन् नि, काँसी बयर यो ग्राफ।
हजुर हजुर। यो हाम्रोतिर फल्छ त यो?
फल्छ, मेरा दुईवटै फल्छ त।
ए हो र? यो कसरी त्यो चाहिँ?
यो 300
300।
बजार।
साथीहरू, यो गौरादह नगरपालिका वार्ड नम्बर 6 मा लाग्ने दामुना बजारमा चाहिँ यसरी विभिन्न फलफुलका बिरुवाहरू लिएर हाम्रो एकजना गौरादहकै स्थानीय बुवाले चाहिँ बजारमा यसरी लिएर आउनु भएको छ। उहाँसँग विभिन्न उन्नत जातका फलफुलका बिरुवाहरू छन्। यदि हजुरहरू कसैलाई चाहिन्छ भने यो दामुना बजारमा आएर बुवासँग सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, गौरादह मैले अघि पनि भने गौरादह नगरपालिका वार्ड नम्बर 6 मा लाग्ने यो दामुना बजार जुन चाहिँ हरेक हप्ताको सोमबार र बिहिबार लाग्ने गर्दछ। यहाँ धेरैजना व्यापारीहरूसँग बुझ्दाखेरि अति आवश्यक आइटमहरू भनेको सागसब्जी, त्योदेखि बाहेकका आइटमहरू बुझ्दाखेरि सबैको धारणा त्यही छ कि दशैं नजिकै सक्यो, त्यही पनि व्यापार खासै छैन भनेर। र धेरैजनाले यो पनि भन्नुभयो कि सायद यो जेनजीको आन्दोलनको पनि केही न केही प्रभाव परेको छ बजारमा। जस्तो कि 15 दिन अगाडिको बजार र अहिलेको बजारमा निकै नै फरक छ भनेर चाहिँ धेरैजना व्यापारीहरूले भन्नुभयो, जो विभिन्न ठाउँबाट आउनुहुन्छ, धेरै टाढा टाढाबाट आउनुहुन्छ व्यापार गर्न भनेर। उहाँहरूको गुनासो के छ भने अहिले लगभग 3:30-4 बज्यो, अहिलेसम्म बोनी गर्न सकेका छैन। अब 1 घन्टा पछाडि चाहिँ हामीले सबै सामान उठाएर चाहिँ हिँड्नुपर्ने हुन्छ, व्यापार छैन भन्दै हुनुहुन्छ। साथीहरू, तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। त्यो देख्न सक्नुहुन्छ यो सब्जी बजार अलिअलि भिडभाड छ भने बाँकी कस्मेटिक कपडाको आइटमहरू, जुत्ता चप्पलहरूमा चाहिँ त्यति खासै भिडभाड देख्न सकिँदैन। हजुर, कसरी यो प्याज?
प्याज 50 रुपियाँ केजी छ,
50 रुपियाँ। अनि लसुन?
लसुन 150 रुपियाँ केजी।
यो आलु राख्नु भएको छ, रातो आलु।
हजुर, होलेन हो।
कुन यो होलेन आलु हो कि? कसरी किलो यो?
आलु 40 रुपियाँ केजी छ।
यसपालि पोहोरको तुलनामा आलु र प्याजको भाउ त्यति बढेन नि?
भाउ त्यति छैन, यसपालि सस्तै छ।
यहाँ केरा राख्नु भएको छ, आफ्नै बारीको हो कि खरिद बिक्री हो?
आफ्नै बारीको हो।
आफ्नै बारीको हो। कुन साग हो त्यो?
पैसा
पैसा कसरी भाग?
10 रुपियाँ भाग।
10 रुपियाँ भाग। यो कस्तो झोल हालेर खाने साग हो कि भुटेर खाने साग हो?
झोल हाल्ने भुटेर।
जसरी पनि खान मिल्यो है। तपाईँहरूको समुदायमा अलि बढी चल्छ। मैले त्यो साग खाएको छुइनँ, त्यही भएर सोधेको।
यो घाँटी मट्के बनाउँछ, तल भित्र
ए चिप्लो चिप्लो हुन्छ भनेपछि पछिल्लो वर्षको तुलनामा यसपालि आलु प्याज त्यति बढेन
बढेन, यसपालि भाउ ठिकै छ।
होइन? ठिकै छ। अनि हजुरको यो परवल रहेछ, आफ्नै बारीको हो कि खरिद बिक्री हो तपाईँको यो?
खरिद बिक्री हो।
खरिद बिक्री हो। कसरी किलो परवल?
परवल 80 रुपियाँ किलो, घेरौला 30 रुपियाँ किलो।
अनि यो घिरौला? यो त टिप्न ढिलो गर्नुभएछ नि त, छिप्पै यस्तो छ।
अलि ढिलो भयो।
अलि ढिलो भयो नि। त्यो जुत्ती होइन?
हजुर, त्यो 40 रुपियाँ किलो।
कसरी त्यो चाहिँ? 40 रुपियाँ किलो। खुर्सानी पनि तपाईँकै हो कि? कसरी सुकेको खुर्सानी?
खुर्सानी कति किलो?
यो किलो 80 रुपियाँ पाउ।
80 रुपियाँ पाउ। भनेपछि 320 रुपियाँ किलो। किलो होला 300 होला। हजुर। तपाईँहरूको पनि सबै आफ्नो स्थानीय घरकै हो यो? यो घरमा पिसाउनु भएको हो कि खरिद बिक्री हो?
घरकै किसानी।
घरमै पिसाउने हो। कसरी किलो?
120 रुपियाँ पाउ।
भनेपछि 480 रुपियाँ किलो। यता हाम्रो साउजी केरा भन्दै हुनुहुन्थ्यो। साउजी कुन केरा अरे यो?
यो कुरकुरिया नै हो, यसको कलर नै त्यस्तै हो क्या।
अनि त ढुँडी आएको सेतो अनि सेतो सेतो नि, के बिग्रेको होइन?
बोटमा यस्तो भएको
केलाई पाउडर छरेको हो?
होइन, बोटमा यस्तो भएको।
कालोबाट सेतो भइसकेको छ त। अनि कसरी दर्जन?
सस्तै छ।
70 रुपियाँ दर्जन।
पहिला 100 बेचेको अब चाहिँ
दामुना बजार मान्छे आउँदैन नि, धेरै महँगो रहेछ भनेर फेरि। अलिक दाम मिलाएर भन्नु। यो कसको हो यो हरियो सुस कसरी साउजी यो? 2 केजी 70। यो हरियो भएकोले गर्दा महँगो भएको नि। अनि मुला 40 रुपियाँ किलो। मुला सबै पहाडको होला। कहाँ सिद्धुवा धनकुटा चारालीदेखि माथिको होला। हजुर हजुर। बजार कस्तो छ आजको? मैले कपडाहरूमा सोधेँ, कस्मेटिकमा सोधेँ, बिल्कुल बजार छैन भन्नुहुन्छ। तपाईँहरूको बजार कस्तो छ?
लकडाउनले गर्दा निकै यो डाउन भइसक्यो।
यो अति आवश्यक आइटम भयो नि त होइन? अस्तिको बन्दले के न केही असर गर्यो होला।
त्यो जतिखेर लकडाउन भएको थियो नि त त्यतिखेरदेखि नै यो चाहिँ मवेशी सवेशी सब बन्द भयो, त्यो भएर त्यो नै राम्रो हुन्थ्यो गर्दाखेरि।
त्यसले गर्दा थोरै असर गर्यो। हजुर हजुर। हजुर कसरी हो खोर्सानी? 20 रुपियाँ पाउ। अनि यो डल्ले 50। यो तपाईँको खरिद बिक्री होला यो सबै होइन? डल्ले भनेपछि 200 रुपियाँ किलो। किन यो हरियो भएर सस्तो भएको कि दामै यो? त्यो पनि रातो त 300-400 भन्छन् नि त। 250 रुपियाँ किलो। ए यता साउजीको चाहिँ किराना आइटमहरू छ। तपाईँ यहाँको स्थानीय कि कहाँबाट आउनुहुन्छ?
स्थानीय स्थानीय यी जन्मेको हुर्केको
स्थानीय यहीँ जन्मेको हुर्केको। अनि बजार पनि यहीँ मात्रै गर्नुहुन्छ कि अन्त पनि जानुहुन्छ?
बजार यहीँ मात्रै हो।
जस्तो गौरादह खजुरा चाहिँ जानुहुन्न, यहीँ मात्रै है? यो लट्टे कसरी भाग? 10 रुपियाँ। अनि यो चाहिँ के हो? यो धनियाँ? यो धनियाँ हो यो 10 रुपियाँ। ए अनि यो फर्सीको मुन्टा त्यो पनि 10 रुपियाँ है। अनि कुन साग हो यो चाहिँ? कुन साग अरे? टुक्जे आलु? सुटुनी? सुटुनीको हो। ए यो पटुवा अहिले पनि पटुवा हुन्छ त नि? साग खानु हुन्छ नि? यता परवल राख्नु भएको छ। परवल कसरी?
यो 100 रुपियाँ, यो 80 रुपियाँ।
यो 100, यो 80। किन फरक?
यो ठुलो छ, त्यो सानो छ, त्यसै कारण।
ए यो सानो भएकोले गर्दा 80 भयो, यो ठुलो भएकोले गर्दा 100 भयो है। धेरै धेरै धन्यवाद। साथी नमस्कार।
नमस्कार हजुर।
अनि हाम्रो यहाँ खसी कटाइ चाहिँ बजारको दिन मात्रै हो कि अरू बेला पनि हो?
बजारको दिन मात्रै हजुर।
बजारको दिन मात्रै। एउटा बजारमा कतिवटा जति काट्छौँ होला हामी यहाँ?
अहिले अब सोह्र सरादमा त्यति खासै जाँदैन, एउटा चाहिँ जान्छन्, अनि बाँकी रह्यो चाडपर्वमा चाहिँ जान्छन् तिनवटा चारवटा
एउटा चाहिँ जान्छ, तिनवटा चारवटा, तर पाउनु चाहिँ बजारको दिन मात्रै है?
पाउने। यहाँ भनेको फ्रेस माल कट्छ बजारको दिन मात्रै हो,
ए बजारको दिन मात्रै हो। दाम त त्यही 1000 रुपियाँ किलो होला।
हजारै हो।
हजुर, भनेपछि अहिले मुस्किल एउटा जान्छ, बाँकी टाइममा भनेको 3-4वटा जान्छ एउटा पसलबाट।
चाडपर्वमा जान्छन्, तर अरू बेला अब हिउँदको बेला अब सिजनको बेलामा चाहिँ म दुईजना छौँ, एकजना उतापट्टि दाजु हुनुहुन्छ, एकजना म खसी काट्ने छु, दुईजना।
तपाईँहरू कतिजना हुन्छ यहाँ खसी काट्ने? तपाईँ यहाँ? ए भनेपछि यो बजारमा खसी काट्ने दुईजना हुनुहुन्छ। साथीहरू हामी राजु फ्रेस हाउसमा आएका छौँ, दामुना बजारको ठ्याक्कै बजारमा छ। कसरी छ अहिले साउजी यो कुखुराको मासु?
अहिले हामीले 380 बेच्दैछौँ।
380 बेच्दै हुनुहुन्छ। हजुरको यहाँ हप्तैभरि पनि मासु पाउने ठाउँ लगभग कति जति खपत हुन्छ होला हजुरको पसलबाट दिनको?
त्यो अब हाम्रो बजारको दिन तपाईँको 30 देखि 40 केजीसम्म, अरू बेला 20 केजी 25 केजी 16 रात हुन्छ।
हजुर, अहिले त सोह्र श्राद्ध पनि छ होइन, त्यसले गर्दा केही मन्दी होला बजार। बाँकी टाइममा भनेको लगभग नर्मली तपाईँको पसलबाट 30-40 किलो बिक्री हुन्छ।
ल
हजुरलाई धेरै धन्यवाद।
सरदरमा।
हजुर धन्यवाद। कुन माछा हो यो?
यो पङ्गास जातको माछा।
पङ्गास। कसरी किलो?
300।
300 रुपियाँ किलो। हजुर यता पनि छ माछा। यो चाहिँ कुन माछा हो?
रूपचन्दा
रूपचन्दा। कसरी किलो यो?
300, 350, 350।
300। यो पनि 300, 250, 350। अनि यता चाहिँ यो कुन माछा हो यो?
अर्ग्यानिक माछा।
अर्ग्यानिक त सबै अर्ग्यानिकै हुन्छन् कि कुन जातको माछा हो?
पङ्गासै हो।
पङ्गासै हो। जलकपुर जस्तो छ त हेर्दाखेरि, कि त्यही हो?
यो जलकपुर होइन, नेपालको।
पङ्गास हो।
यो नेपाली माछा, नेपाली माछा।
यतापट्टि यहाँ सिद्राहरू छ। कसरी यो सिद्रा चाहिँ?
200 रुपियाँ किलो।
200 रुपियाँ किलो। यो सिद्रा माछा है, 200 रुपियाँ किलो।
सिद्रा माछा। हजुर।
यतापट्टि यो लोकल गराई कसरी छ यो चाहिँ?
400 रुपियाँ किलो।
400 रुपियाँ किलो। सबै जिउँदो रहेछ नि, भर्खर पक्रेर ल्याएको जस्तो। कहाँबाट ल्याउनु भएको यो, खोलाबाट कि
यो खेतबाट।
खेतबाट?
खाडीबाट।
यो त पाल्ने त हुँदैन नि होइन, खेतबाटै पक्र्नु पऱ्यो नि, खेतबाटै पक्र्नु पऱ्यो है। त्यस्तै यतापट्टि पनि छ, यहाँ दिदीले राख्नु भएको छ। हजुरको पनि कसरी त्यो 200 रुपियाँ किलो नै हो?
होइन, 100 रुपियाँ।
100 रुपियाँ पावा, 400 रुपियाँ किलो। तपाईँले खेतबाटै ल्याउनु भएको पक्रेर?
होइन, ढोक्सा थाप।
भागिसक्यो त अनि ऊ सबै भागो भागो। साथीहरू, यो गौरादह नगरपालिका वार्ड नम्बर 6 मा लाग्ने दामुना बजारबाट म बिदा माग्न चाहेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूमाझ यस्तै यस्तै भिडियो ल्याउने बाचासहित आजको यो भिडियोबाट दामुना बजारबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.